नेपाल र बाहिरको स्टक मार्केटहरू छ नि, यसमा चाहिँ के डिफ्रेन्स छ सर? कस्तो इन्भेस्टिङमा अनि सेक्युरिटिज वाइज कस्तो चाहिँ डिफ्रेन्स छ सर?
मार्केट त अब भास्टली डिफ्रेन्स छ होइन, भास्टली डिफ्रेन्स छ। अब नेपालमा हेर्नु भने खालि हाम्रो इक्विटी मार्केट ट्रेड हुन्छ, स्टक्सहरू मात्र हुन्छ। अब बाहिरतिर धेरै छ अप्सन्सहरू, तपाईँको अब अप्सन्स ट्रेडिङ भन्छ, मार्जिनल भन्छ, short term trading, long term ट्रेडिङहरूदेखि लिएर अब डेली स्क्याल्पिङहरू हुन्छ, तपाईँको गोल्ड सिल्भरहरू, क्रिप्टोहरू छ होइन, रियल इस्टेट पनि हुन्छ। तर एउटा कुरा मान्छेलाई म के भन्न चाहन्छु भनेदेखि यसो हेर्दाखेरि चाहिँ grass is green on the other side जस्तो देखिन्छ कि होइन। एज अ के भनेदेखि हामीसँग छैन त्यही भएर चाहिँ हामीले गर्न नसकेको भन्ने अलिकति मेन्टालिटी हाम्रो छ, तर त्यो होइन, त्यो होइन। तपाईँको अपर्च्युनिटी नेपालमा पनि त्यत्तिकै छ, स्टक मार्केटमा पनि त्यत्तिकै छ होइन। तर तपाईँले बुझ्नुभयो भने अब उता पनि उत्तिकै पैसा लुज गर्नेछन्, उता पनि तपाईँको नेपालीहरू नै तपाईँको भनौँ न 2-4 करोड लुज गर्नेछन्, डिप्रेसनको दबाई खानेछन्, यो धेरै तपाईँको लेभरेजिङ गरेर होइन, तपाईँको डेरिभेटिभ्स धेरै गरेर होइन, लेभरेज गरेर तपाईँको लोनहरू धेरै लिएर पैसा हाल्दाखेरि तपाईँको भनेको जस्तो नभएर गर्नेछ। त्यो भएर चाहिँ उता भएर तपाईँलाई राम्रो रिटर्न पनि आउने होइन, तर तपाईँले यतै बुझेर गर्नुभयो भने अप्सन पनि छैन नेपालीहरूलाई होइन, धेरै बाहिर गर्ने छैन। त्यो भएर चाहिँ नेपालमै अपर्च्युनिटी छ। नेपालमै तपाईँले भनौँ न स्टक मार्केट बुझ्नु भने नेपालमा तपाईँले राम्रो गर्नुहुन्छ, अरू कहीँ पनि जानु पर्दैन।